अहिले उहाँले देश चलाउनु भएको छैन, उहाँका हुके ढोके बैठकले चलाएका छन्। उहाँ बालुवाटारमा बिरामी, उहाँलाई के भने उपचार गर्नेमै लाग्ने कि देश चलाउने? जुन दिन एमसीसी पास हुन्छ त्यो दिनबाट यो विघटनको प्रक्रिया, नेकपाको विघटनको प्रक्रिया सुरुवात हुन्छ।
दरबार हत्याकाण्डको त्यो डिजाइन नै यी र यस्तै कामहरूका लागि थियो भन्ने कुरा हो।
त्यसैभित्रको एउटा निरन्तर ओलीका के भनेदेखि जुन हुके ढोके बैठकहरू छन्, जो के भने एमसीसी भनेका छन्, इन्डो पेसिफिक स्ट्राटेजी भन्छ, डलरको हिसाब गरेका छन्, कमिसन यति आउँछ भनेर के हिसाब गरेका छन्, तर देश अफगानिस्तान बन्छ भन्ने नि मतलब छैन।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 2 वर्षको अवधिमा असाधारण काम गरेको दावी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले असाधारण काम गरेको दावी गर्नुभयो। उहाँले 2 वर्षको अवधिमा सरकारले धेरै काम गरेको भन्दै एउटा फेरस्ती नै प्रस्तुत गर्नुभयो र भन्नुभयो कि सरकारले धेरै गरिसकेको छ, तर सरकारको निरन्तर आलोचना मात्र भइरहेको छ। वास्तवमा प्रधानमन्त्री ओलीले दावी गरे जस्तै असाधारण काम नै भएको हो त यो 2 वर्षको अवधिमा? हामी आजको कार्यक्रममा विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो पछिल्लो अभिव्यक्ति र नेपाल कम्युनिस्ट पार्टीको जारी केन्द्रीय समितिको बैठकका सन्दर्भमा अनि सँगै समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम रोहितजी।
प्रधानमन्त्री केपी शर्मा ओलीले यो 2 वर्षको अवधिमा सरकारले असाधारण काम गरेको भनेर भन्नुभयो। एकजना वरिष्ठ अधिवक्ताका नजरबाट हेर्दाखेरि चाहिँ साँच्चै त्यो असाधारण नै देखियो 2 वर्षको अवधि प्रधानमन्त्रीको सरकारको?
अब यो प्रधानमन्त्रीको चाहिँ मैले असाधारण काम गरेँ भनेर जुन उहाँले दाबी गर्नुभएको छ त्यो कुरो के भनेदेखि उहाँले त्यसरी दाबी गर्ने मिल्ने के चाहिँ कुरो पनि होइन। उहाँले गर्नुभयो कि भएन भनेर थाहा पाउने, जानकारी गर्ने, त्यसको मूल्याङ्कन गर्ने चाहिँ आम जनताले र उहाँको के भने पार्टीले, अन्य के भनेदेखि पार्टीहरूले पनि के मूल्याङ्कन गर्ने के कुरा हो। अब जनताले भन्छन् केपी शर्मा ओलीले केही पनि गरेनन्, झिँगो पनि मारेनन् भन्छन्। अन्य के भने राजनीतिक विश्लेषकहरूदेखि लिएर सरकारलाई नजिकबाट न्याय लिएर आएको अरू पनि केपी शर्मा ओलीले यत्रो के भनेदेखि 2 वर्षको समय त्यसै खेर पाले, त्यो 2 वर्षमा त 2/3 जनमत पाएको सरकारले त धेरै चिज गर्न सक्थ्यो भनेर भन्छन्। अनि अरूले चाहिँ नकारात्मक के नै मूल्याङ्कन गर्ने, अनि आफैले मैले गरेँ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको जस्तो एउटा जिम्मेवार गरिमामय पदमा बसेका केपी शर्मा ओलीले यस्तो भन्नु अलिकति मिल्ने किसिमको कुरो पनि होइन। अब तपाईँले जहाँसम्म के भने प्रधानमन्त्रीले जुन के भने फेरिस्ता तपाईँलाई देखाउनु भयो, मैले यो गरेँ ऊ गरेँ, ती भनेका के हो भने सामान्य नियमित रूपमा हुने कुरा हुन्। उहाँ प्रधानमन्त्रीमा हुँदा पनि नहुँदा पनि हुने कुरा के हो भनेदेखि ती सामान्य रूपमा के भनेदेखि हुने कुरा हुन्। उहाँबाट त के भने जब के भनेदेखि नेपाली जनताले
भनेको जो नियमित चलिरहने जे कामहरू हुन्, जे कारबाहीहरू हुन् र जो नियमित रूपमा जो यो सरकार भए पनि या अर्को सरकार भए पनि हुने सामान्य त्यो विकास निर्माणका कामहरू मात्रै हुन्, त्यत्रो असाधारण काम केही पनि भएको छैन, होइन?
केही पनि भएको छैन। अब त्यो अर्को के भनेदेखि जस्तो के भनेदेखि यो के भनेदेखि नेकपालाई जो दुई पार्टीबाट एकता भएर जुन चुनाव लडेपछि 2/3 जनमत जनताले दियो। त्यो 2/3 जनमतको त कुरा के थियो त भने यो पार्टीको नेतृत्व अथवा यस पार्टीबाट बन्ने प्रधानमन्त्रीले उल्लेखनीय देखिने र जनताका लामो समयसम्म थातिरहेका समस्याहरू, राष्ट्रका लामो समयसम्म थातिरहेका जटिलभन्दा जटिल समस्याहरूको समाधान गर्छ भनेर के भनेदेखि जनताको के अपेक्षा रहेको, जनताको अपेक्षा बाघ मारोस् यो सरकारले, अथवा ठुलो का बाघै भन्दा नि अब अहिले त के बाघ त संरक्षित जन्तु भन्छन्, ठुलो काम गरोस् भनेर भन्छन्। अब प्रधानमन्त्री ओली त के भनेदेखि मुसा मारेको कुरा गरेर मेरो पुरुषार्थ भन्नुहुन्छ, त्यो त के जनताको अपेक्षा र उहाँले गरेको कामको कुरो के भनेदेखि मिल्दै मिलेन होइन। त्यो हुनाले अब अहिले चाहिँ प्रधानमन्त्री ओलीले अहिले केन्द्रीय समितिको बैठकमा त्यो के भने मैले गरेँ, पार्टीले देखेन, जनताले देखेन भनेर रुनु कराउनु गरेको कुरा चाहिँ मलाई के जस्तो लाग्छ भने उहाँलाई पनि यो कुरा महसुस भएको छ, चौतर्फी रूपमा म असफल भएको छु, मैले केही पनि गर्न के सकिनँ, 2 वर्ष त्यसै गयो, अब आउने 2 वर्ष पनि अथवा बाँकी समय पनि प्रधानमन्त्रीमै रहिरहेमा केही गर्न सक्ने समस्या छैन, गर्न सक्ने अवस्था गर्ने छैन। भएको हुनाले कम्तीमा पनि यो के भने अहिले जुन केन्द्रीय समिति नै का सदस्यहरू प्रधानमन्त्री ओली प्रति जसरी के भने आक्रामक रूपमा प्रस्तुत हुने के भनेदेखि जुन सङ्केत गरिरहेका छन्, त्यसमा चाहिँ उहाँले एउटा के भने रुने कराउने गरेर त्यो आलोचनाबाट बच्नको लागि यी कुराहरू गर्नुभएको जस्तो मलाई लाग्छ।
बस्नुहोला प्रधानमन्त्री आलोचनाबाट। केन्द्रीय समितिको बैठक अझै केही दिन जारी रहन्छ होइन, के देख्नुहुन्छ, कस्ता सङ्केतहरू देखिँदैछन्?
अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि अब अलिकति यसलाई के भने यो अहिले सबैको अपेक्षा नेकपाभित्रका के भने कार्यकर्ता शुभचिन्तकहरू फेरि आम जनताले पनि के भनेदेखि बडो जिज्ञासा साथ यो केन्द्रीय समितिले के निर्णय गर्छ भनेर हेरिरहेका छन्। एक थरीले के भनिरहेका छन् होइन, यो केन्द्रीय समितिको यो मिटिङ हो, यो कुम्भ मेला जस्तो हो, केही कुरा आउँछ यत्तिकै के भनेदेखि तितो पोख्छन्, त्यसपछि जान्छन्, यसले केही पनि गर्ने होइन भन्ने छ। तर के भने केही के भनेदेखि राजनीतिक विश्लेषक जनताको पनि अपेक्षा के भने यो केन्द्रीय समितिले केही न केही गर्छ, केही न केही गर्न के भनेदेखि सकेन भने नेकपाको के भने औचित्य समाप्त हुन्छ र नेकपा एउटा के भने दुर्घटनाग्रस्त हुने सम्भावना बढेर जान्छ भन्ने पनि अहिले के भनेदेखि राजनीतिक क्षेत्रमा व्याख्या विश्लेषण के भनेदेखि भइरहेको स्थिति। अब यहाँ के देखिन्छ भनेदेखि हिजो चाहिँ यो के भनेदेखि केन्द्रीय समितिको बैठक के भने उद्घाटन के गर्दाखेरि अध्यक्ष द्वयले बोलेको भाषा, अभिव्यक्त गरेका विचार, हाउभाउ, बडी ल्याङ्ग्वेज भन्छ नि, त्यो बडी ल्याङ्ग्वेज र प्रस्तुत गरेको जुन के भनेदेखि केन्द्रीय समितिमा प्रस्तुत गरेको प्रतिवेदनलाई हेर्दा चाहिँ के देखिन्छ भने यसको सतही कुरालाई बेसरी उजागर गरेको छ अनि यसको चुरो समस्यालाई चाहिँ के भने छोप्ने के कोसिस गरेको छ।
जस्तो चुरो समस्या भने के के भन्नुहोस् त, जस्तो छोपियो के के चाहिँ देखाइनु पर्थ्यो तर त्यो छोपियो भन्ने लाग्यो तपाईँलाई?
मूल कुरा यसले चाहिँ के कुरालाई के भनेदेखि आत्मआलोचना गरेर स्वीकार गर्नुपर्ने जरुरी थियो भने सरकार कुन कुन कारणले असफल भयो, पार्टी कुन कुन कारणले असफल भयो, सरकार र पार्टीको बिचमा कहाँ कहाँ के भने तालमेल मिलेन, अब के गर्दाखेरि चाहिँ सरकारले केही गर्न सक्छ, पार्टीले केही गर्न सक्छ भनेर त्यसको जुन समस्या डेप्थमा एनालाइसिस गरेर सोल्युसन पनि दिनु पर्थ्यो, त्यो पनि दिएको देखिएन। अनि अर्को भनेको अहिले एउटा के भन्दा धेरै गम्भीर, जहाँ कि दीर्घकालीन रूपमा नेपालको स्वाधीनता स्वतन्त्रता मान्नै तत्कालीन र दीर्घकालीन रूपमा के भने गम्भीर असर पर्ने इन्डो पेसिफिक स्ट्राटेजी एमसिसी को विषयमा प्रष्ट धारणा प्रतिवेदनमा आउन के जरुरी थियो। तर त्यो प्रतिवेदन त्यो जुन मूल विषय हो नि, त्यो विषयमा के देखिन्छ भने इन्डो पेसिफिक स्ट्राटेजीमा सहयोगी नहुने, तर इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत के एमसिसी पर्दैन भनेर झुटमुट कुरा। अब यो त कसैले के ढाँटेर नढाँट्ने कुरा हो। जनता त यति अगाडि जानिसक्यो कि इन्डो पेसिफिक स्ट्राटेजी भित्रकै एमसिसी भनेको त्यसको के आर्थिक फन्ड हो भन्ने कुरो त सबैले बुझिसकेको छ। अब यहाँ के देखिन्छ,
यो चाहिँ आइपिएस अन्तर्गतकै हो यो,
एकदम त्यो त 100% कुनै विवादै छैन। यो कुरो त के भने त्यही पहिला
जस्तो अमेरिकाले हुन्छ नि, जस्तो त्यो दूतावासका प्रवक्ताले सुरुमा हो भनेर भन्नुभयो, तर पछि राजदूतले होइन यो कुनै पनि त्यस्तो आइपिएस अन्तर्गत या कुनै सुरक्षा योजना अन्तर्गतको होइन भनेर उहाँले त्यो दाबी गर्नुभएको छ। प्रधानमन्त्रीले पनि हिजो जुन सम्बोधनका क्रममा लामो समय त्यसैमा खर्चिनु भयो, ताकि यो आइपिएस अन्तर्गतकै हो भनेर भन्ने त्यो आधार चाहिँ के हो?
एकदम छ। तपाईँलाई पहिला के भन्नुहुन्छ भने अमेरिकाले एउटा के भनेदेखि नीति के भनेदेखि अब रणनीति नीति एउटा के अवलम्बन गर्यो भने पहिला के भने अमेरिकाको पनि युएसएड लगायतका के भनेदेखि आर्थिक सहयोग दिने के भनेदेखि एजेन्सीहरू थिए, ती एजेन्सीहरू प्रभावकारी भएन। नभएको हुनाले अब के भनेदेखि आर्थिकद्वारा आफ्नो प्रभाव विस्तार गर्ने भन्ने किसिमको लाइन अन्तर्गत के आयो त भन्दाखेरि यो एमसिसी के नै निर्माण भयो। तर एमसिसी निर्माण के भनेदेखि भइसकिसकेपछि त्यसको केही वर्षको के भनेदेखि अनुभवले के देखायो त अमेरिकनहरूकै मूल्याङ्कनमा उनीहरूले के देखे भने यो आर्थिक सहयोगको एजेन्डालाई मात्रै अगाडि सारेर अहिले के भनेदेखि आफ्नो जो प्रभुत्व छ त्यो प्रभुत्वलाई के अरे बचाइराख्न सकिँदैन भनेपछि के भने यसलाई रणनीतिमा लानुपर्छ भनेर त्यसपछि त्यसको के ल्यायो इन्डो पेसिफिक के अरे त्यसपछि इन्डो पेसिफिक स्ट्राटेजी ल्याइयो। ल्याइसकेपछि इन्डो पेसिफिक स्ट्राटेजी भनेको के भने सैनिक के भनेदेखि छाता हो त्यो। त्यस अन्तर्गत अनि के ल्याइयो त भन्दाखेरि एमसिसीलाई त्यसको अन्डरमा ल्याइयो। त्यसकारण के भने यो त अमेरिकन अधिकारीले भनेका छन्, उनका प्रतिवेदनले भनेका छन्, त्यो त कहीँ छोपेर छोप्नै सकिँदैन।
तर यसो भन्छन् नि फेरि एमसिसी त्यो निकै पहिलादेखिको हो, तर त्यो जुन इन्डो पेसिफिक जो स्ट्राटेजी चाहिँ त्यो पछाडि आएको कुरा हो भनेर भन्छन् नि फेरि।
म त्यही भन्दैछु। पहिला त के भन्ने एमसिसी ल्याइयो आर्थिक गतिविधि स्ट्राटेजी अन्तर्गत आर्थिक के भनेदेखि गतिविधि सहयोगको मामला गरेर आफ्नो प्रभुत्व विस्तार गर्ने भनेर ल्याएकोमा अभ्यासले त्यसले मात्रै पर्याप्त भएन। अनि त्यसमा के ल्यायो त भन्दा इन्डो पेसिफिक स्ट्राटेजी ल्यायो। ल्याएपछि इन्डो पेसिफिक स्ट्राटेजी भनेको त के हो भने सैनिक के भने छाता हो, सैनिक के भने रणनीति हो। त्यसको अन्तरमा चाहिँ यो के भने एमसिसी आर्थिक त्यो पाटोलाई पनि यो एमसिसी प्रोजेक्टलाई पनि त्यही अन्तर्गत ल्याइयो। साथै अन्य जति पनि के भने अमेरिकाले विदेशमा बाह्य देशहरूमा गर्ने जो गतिविधि हुन्छ के अन्तर्गत छाता अन्तर्गत ल्याइयो भन्दा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत लिएर आयो। आएको हुनाले यो त के भने तपाईँले के भने प्रश्न अझ त के पनि भनेका छन् के भनेदेखि यो इन्डो पेसिफिक स्ट्राटेजीको विषयको जुन प्रतिवेदनले भनेका छन् भने यो त बढ्दो चिनको के भने प्रभावलाई रोक्नको ल्याएको हो भनेर नि भनेको छ। भनेको यसलाई त त्यो अलग्गै हो भनेर भन्न मिल्दैन। अब जहाँसम्म तपाईँले भन्नुहुन्छ के भने प्रधानमन्त्री ओलीले चाहिँ हिजो त्यत्रो समय त्यसमा खर्च गर्नु जरुरी थिएन। मलाई लाग्छ त्यो जुन प्रतिवेदनमा उहाँले जुन के इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसी अलग अलग हो, एमसिसीलाई स्वीकार गर्नुपर्छ भन्ने भाषा प्रयोग गरेर जसरी उहाँले के प्रतिवेदनमा उल्लेख हुनु, त्यसमा के भनेदेखि प्रचण्डले पनि कम्प्रोमाइज गरेको हो कि अथवा आत्मसमर्पण गरेको हो कि होइन, के हो त्यो के हो भने त्यो किसिमको के भने त्यहाँ उहाँले के भने बोल्नुभयो। यो कुरा चाहिँ के हो भने अहिले प्रधानमन्त्री ओली पश्चिमा अमेरिकनहरूको यो के भनेदेखि जालमा नराम्ररी फसिनु भएको छ, अहिले बन्धकको रूपमा हुनुहुन्छ। र उहाँ के हो त अहिले यस्तो बाध्यतात्मक स्थितिमा हुन्छ कि त्यो त के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजीलाई पनि स्वीकार गर्नुपर्ने अनि यो के भनेदेखि एमसिसीलाई को अनुदानलाई पनि बाध्यात्मक स्थितिमा के हुनुहुन्छ। अझ तपाईँ देख्नुहोस्, अब हेर्नुहोस् यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने
के कारणले त्यो बाध्यात्मक स्थितिमा हुनुहुन्छ उहाँ? उहाँले किन किन हामी यो नेपालको हितमा छैन, यसलाई हामी स्वीकार्न सक्दैनौँ भनेर भन्न सक्नुहुन्न यदि त्यो नेपालका हितमा छैन भने भन्नुहोस् त, बाध्यात्मक अवस्था भने के?
अब हेर्नुहोस् यो बाध्यात्मक मलाई त के लाग्छ अहिले घटनाक्रम हेर्दाखेरि यो बाहिर पर्दाफास भएको छ के भने हिजो जति बेला के भनेदेखि दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसकेपछि त्यो दरबार हत्याकाण्डमा पनि के भनेदेखि दरबारभित्रै एउटा के जुन पश्चिमाहरूको अमेरिका लगायतका पश्चिमा शक्तिहरूको के अखाडा बनेको थियो, त्यो अखाडा त्यसैद्वारा के हो त दरबार हत्याकाण्ड गराइएको भनेर भनिन्छ। त्यसले चाहिँ के गर्यो त गरेको थियो त्यति बेला भनेर भनिन्थ्यो भने कि त्यही दरबारभित्रको पश्चिमा शक्ति केन्द्रले कम्युनिस्ट पार्टीभित्र पनि केही मान्छे उनीहरूका के भनेदेखि आफ्नो भने अनुकूलका मान्छेहरू के भनेदेखि त्यो अझ के भने अलिक नाङ्गो भाषामा भने एजेन्ट तयार गरेको, त्यो के भने दरबार के भनेदेखि पञ्चायती राजनीतिमा नि तयार गरेको, त्यसपछि काङ्ग्रेसी राजनीतिमा नि तयार गरेका पात्रहरू धेरै छन् भनेर त्यति बेला भन्थ्यो। अहिले घटनाक्रमले के कुरा के स्पष्ट गराउनु अहिले देख्नुहोस्, इन्डो पेसिफिक यो के अरे एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी यो एमसिसीको विषयमा एउटै स्वरले प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यसको पक्षमा खडा भएका छन्, पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउपा पनि त्यसैमा खडा भएका छन्। अनि त्यसपछि के भने हुँदा हुँदा के भने गाईवादी भन्ने, हिन्दूवादी भन्ने, राजावादी भन्ने कमल थापा पनि त्यसैमा के भनेदेखि अगाडि छन्। भएको यसले के देखाउँछ भने अमेरिकनहरूले के भनेदेखि जुन एउटा नेपालमा एउटा शक्ति केन्द्र जो स्थापित गरे त्यो शक्ति केन्द्रबाट विभिन्न दलका मान्छेहरूलाई के भने उनीहरूले एजेन्टको रूपमा के भने बनाए। त्यसमध्येका कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री ओली एक्सपोज भएका छन्, अरू पनि पात्र कति देखा पर्दै हुन्। त्यसपछि नेपाली काङ्ग्रेसको खुला रूपमा शेरबहादुर देउपा हो भन्ने, शेरबहादुर देउपालाई ढाँटेकै छैन, ऊ त के हो भने खुला रूपले ऊ त के अरे पश्चिमा अमेरिकनहरूको एजेन्ट हुन् भन्ने कुरा त उनको विवाह पनि के भने जुलिया चाङ ब्लकले त्यही प्रयोजनलाई गराएको। त्यसपछि कमल थापा एक्सपोज भएको थिएन, अहिले कमल थापा के अरे एक्सपोज भएको। त्यसको कारण के हो भने कुनै पनि विदेशी शक्तिको जब मान्छे के भने उसको के भनेदेखि घेराबन्दीमा परिसकेको हुन्छ, उसलाई एकपल्ट प्रयोग गरिसकेको हुन्छ, त्यो मान्छेले आफ्नो विवेक प्रयोग गर्नै सक्दैन, उसले जे भनौँ त्यो गर्नुपर्ने स्थिति आउँछ। भएको हुनाले अहिले के भने प्रधानमन्त्री ओलीलाई पनि थाहा छ, शेरबहादुर देउपालाई पनि थाहा छ, कमल थापालाई पनि थाहा छ, अनि अरू जुन अहिले के भने बोलेर हिँडिरहेको छ नि, तपाईँले किन भन्नुहुन्छ, तपाईँ के भने राजनीति क्षेत्रमा किन भन्छ, पत्रकारिता क्षेत्रमा हेर्नुहोस्, कैयौँ पत्रकार मिडियाहरूले के सम्पादकीय लेखेर समाचारलाई प्रमुखता दिएर एमसिसी नेपाल ल्याइएन भने नेपाल त डुबी नै हाल्छ भनेर लेखेको छैन, भनेको छैनन्। भएको हुनाले अहिले त के हो भनेदेखि यो के भनेदेखि जुन पश्चिमा के भनेदेखि अमेरिकाले हो, यो जसरी पनि नेपाललाई के भने कोच्याउने, एमसिसीको सहयोग त्यो लिने बाध्य बनाउने,
तपाईँले अघि दरबार हत्याकाण्डको त्यो प्रसङ्ग जोड्नु भएको थियो होइन, यो एमसिसी को डिजाइन हुन्छ नि, त्यो दरबार हत्याकाण्डको त्यो डिजाइन नै यी र यस्तै कामहरूका लागि थियो भन्ने कुरा हो।
त्यसैभित्रको एउटा निरन्तर नेपालमा तपाईँलाई चाहिँ जस्तो भन्नुहोस् चाहिँ के देखियो भने चाहिँ पश्चिमाहरूले खास गरेर दरबारमा के भनेदेखि एउटा आफ्नो अखडा के भने बनायो। त्यही के भने अखडा के भने बनाइसकेपछि यहाँको राजनीतिमा के भने एउटा के भने प्रभुत्व के भने कायम गर्दै राख्यो। जो चाहिँ के भने पश्चिमा विरोधी शक्तिहरू छ त्यसलाई किनारा लाउँदै जाने र जो चाहिँ आफ्ना अनुकूलका मान्छेहरू छन् तिनीहरूलाई के भनेदेखि विभिन्न आवरणमा, कोही कम्युनिस्टका नाउँमा, कोही काङ्ग्रेसका नाउँमा, कोही के हो त भनेदेखि राजावादीका नाममा, कोही हिन्दूवादीका नाममा, विभिन्न के भनेदेखि रूपमा यसरी के भनेदेखि राखियो। राखेको हुनाले अहिले यो के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी भन्नुहोस् कि यो के भने एमसिसी भन्नुहोस् कि त्यसैको के भने प्रयोजन उद्देश्य के हो त अमेरिकनको नेपालको सन्दर्भमा किन यत्रो मेहनत गरिरहेको छ, यसरी यत्रो के भनेदेखि टाउको टेकेर लागिरहेको छ। कहिले भन्छ के भने होइन के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भन्छ, कहिले हो भन्छ, अनि रिपोर्टले एउटा भन्छ। किन यसरी के भने अमेरिकनहरूको के भने भनाइहरू उतार चढाव आइरहेको छ भने अमेरिका के भने यसरी टाउको टेकेर लागि परेको छ, नेपालको भूमि ऊ छोड्नै तयार छैन। उसको उद्देश्य के छ भने एउटा त अहिले मुस्ताङमा भएको जुन युरेनियम छ, युरेनियम लगायतको नेपालको के भने खनिज पदार्थहरू अहिले पनि त्यो दोहन भएको छैन, बाँकी छ नि त। त्यो के हो भने ऊ के भने त्यो दोहन गर्न चाहन्छ, एउटा कारण। र दोस्रो भनेको के हो भने नेपाललाई एउटा के भने सैनिक अखडा के भने बनाउन चाहन्छ, जुन सैनिक के भनेदेखि अखडाद्वारा के गर्न सोच्दै चीन र भारतलाई, पहिला चीनलाई त्यसपछि भारतलाई के भनेदेखि नियन्त्रण के भने गर्न के भने चाहन्छ। भएको हुनाले अहिले नेपालमा अमेरिकनहरू आएको इन्डो पेसिफिक स्ट्राटेजीको आवरणमा अथवा के भनेदेखि यो लालीपप जस्तो देखाएर आएको एमसिसीको उसमा, त्यो भनेको के हो भने नेपाललाई अफगानिस्तान मोडलमा लैजाने, इराकी मोडलमा लाने, सिरिया मोडलमा लिएर जाने हो।
यो कुरा सत्तारूढ दल या प्रतिपक्षी दल या अरूले भनौँ न, जो तपाईँले केही मिडियाको पनि कुरा गर्नुभयो, यो कसैले बुझेका छैनन् या प्रयोग भएका छन्, बिकेका छन्, या तपाईँहरूले चाहिँ अलिकति ज्यादा बुझ्नु भएको हो कि के हो?
होइन होइन, त्यो होइन। यो अहिले जो जसले इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीको पक्ष बुझेका छन्, सबभन्दा बढी तिनीहरूले बुझेका छन्, सबभन्दा विज्ञ तिनीहरू नै छन्, उनीहरूले त पढाएकै छन् त। त्यस कारण के हो त भने अहिले उनीहरू के हो भने जो विदेशीहरूको जो बन्धक उनीहरू जुन बनिसकेका छन्, उनीहरू के भने उनलाई राष्ट्र पनि मतलब छैन, जनता पनि मतलब छैन, भोलि देशको भविष्य पनि मतलब छैन। त्यसरी उनीहरू के भने एउटा अन्धो भएर बाध्य भएर लागेका छन्। अझ मैले त के भने म त के भन्छु भने अहिले जस्तो के भने केपी शर्मा ओली जुन अमेरिकन पश्चिमाको बन्धक बन्नुभएको छ, त्यस्तै गरेर नेपाली काङ्ग्रेसका अध्यक्ष, आखिर नेपाली त हुन् नि होइन, नेपाली काङ्ग्रेस एउटा पार्टीको अध्यक्ष शेरबहादुर देउपा छन्, त्यसपछि कमल थापा के भने राजावादी भएर लागेका कमल थापा, यिनीहरू जुन के भनेदेखि अहिले के भने अमेरिकन षड्यन्त्रको जुन बन्धक बनेका छन्, यिनीहरूलाई के भने उद्धार गर्नु, रेस्क्यु गर्नुपर्ने जरुरी छ क्या, रेस्क्यु गर्नुपर्ने जरुरी छ। अर्को मैले त के भन्छ यो अहिलेको चलिरहेको जुन केन्द्रीय समिति छ नि, जनताले गर्नु पर्यो।
रेस्क्यु कसले गर्ने?
जस्तो अहिलेको रेस्क्यु गर्नेको जुन कुरा छ त्यो रेस्क्यु जस्तो अहिले नेकपा त ओलीलाई रेस्क्यु कसले गर्नु पर्यो र ओलीका के भनेदेखि जुन होके ढोके बैठकहरू छन्, जो के भने एमसिसी भनेका छन्, इन्डो पेसिफिक स्ट्राटेजी भन्छ, डलरको हिसाब गरेका छन्, कमिसन यति आउँछ भनेर के हिसाब गरेका छन्, तर देश अफगानिस्तान बन्छ भन्ने नि मतलब छैन, खरानी बन्छ भन्ने पनि मतलब छैन। यी सबैलाई के गर्नु पर्यो भने यो केन्द्रीय समितिले के उद्धार गर्न सक्नु पर्यो। यदि मलाई लाग्छ, हेर्नुहोस् अहिले एउटा प्रश्न के आइरहेको छ भने यो एमसिसी ओली जुनसुकै हालतमा पनि अनुमोदन गराउने पक्षमा छन्। अब यदि एमसीसी को के अनुमोदन गर्ने कुरामा यो केन्द्रीय समितिले रोक्न सकेन भने, अहिलेसम्म सङ्केत के भने रोक्छ कि भन्ने किसिमको आशा जनताले गरेको छ, सकेन भने जुन दिन एमसीसी पास हुन्छ त्यही दिन नेकपाको के भनेदेखि राजनीति सिद्धिन्छ, यसको रहँदैन। मेरो मूल्याङ्कन होइन, विघटन हुन्छ के हुन्छ यसको औचित्य हुन्छ।
के विघटन हुन्छ नेकपा, विभाजित हुन्छ या के होला भन्नुहोस् त?
अहिले विभाजन पनि हुनसक्छ। यो के भने अहिले जसरी राजनीति ध्रुवीकरण, ए बाबा हरेक के भनेदेखि मानिस त पहिलो कुरा के भनेदेखि देशप्रति उत्तरदायी छ नि, जनताप्रति उत्तरदायी। जहाँ राष्ट्रको के भनेदेखि स्वतन्त्रता स्वाधीनता खतरामा पर्छ, कुनै किन पार्टीको के भने सदस्य भने बोकेर बस्छ मान्छे, बस्दैन नि। त्यसकारण त जुन दिन एमसीसी पास हुन्छ त्यो दिनबाट यो विघटनको प्रक्रिया, नेकपाको विघटनको प्रक्रिया सुरुवात हुन्छ। अनि अब अर्को कुरा के हुन्छ त भन्दा यो पास हुने बित्तिकै नेपाल चाहिँ यो अफगानिस्तान, इरान र के भने इराक र के भनेदेखि सिरियाको के भने बाटोतर्फ उठ्न बग्छ। अब फेरि अरू कुरा के हो भने ती ठुला ठुला देशहरूले त्यो धान्न सकेन भने नेपालले त के भने जुन अमेरिका के भने त्यसरी के भनेदेखि आक्रामक रूपले सैनिक अखडा नेपाललाई यदि के भने बनायो भने, यो एमसीसी स्वीकार गर्नु त बनाउने हो, बनायो भने के भने त्यसपछि चिन पनि त के भने हात बाँधेर त बस्दैन, उसको नि सेक्युरिटीको कुरा आउँछ। त्यो दुईवटा ठुला ठुला शक्तिहरू के भने नेपालमा के भनेदेखि नेपालको भूमिमा के भनेदेखि द्वन्द्व गर्दाखेरि नेपाल त के भने खरानी परिणत हुन्छ।
अब यो एमसीसी चाहिँ पास हुने नै देखियो होइन, देखिन चाहिँ किन मैले यो किन भने जस्तो प्रधानमन्त्रीको जोडबल हेर्नुहोस् होइन, यता नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड को केही समयको त्यो मौनता र बिस्तारै बिस्तारै त्यसैको समर्थनमा दिए जस्ता जुन अभिव्यक्तिहरू आउन थालेका छन् बिस्तारै, जस्तो तपाईँको पछिल्लो पटकको यही राजनीतिक प्रतिवेदनलाई पनि हेर्नुभयो भनेदेखि त्यो एमसीसीको छुट्टै त्यो बुँदामा छलफल गर्ने त्यो विषय नै राखिएको छैन होइन।
होइन होइन यो एमसीसी
यसको अर्थ उहाँ पनि सकारात्मक बनिरहनु भएको छ भन्ने देखिएको हो। यता प्रमुख प्रतिपक्षी दलले त छिटोभन्दा छिटो गरिहालौँ भनेर भनिराखेको छ भने अब यो पास नहोला भनेर त भन्न सकिएन नि।
अब हेर्नुहोस्, अब के भने प्रमुख विपक्षी पार्टी अब के भने शेरबहादुरको भनाइले त त्यसो उनीहरू कुनै शक्ति पनि छैन, केही पनि छैन। मूल त भनेको अहिले नेकपाभित्रको कुरा हो। तर नेकपाभित्र यो कुरा के भनेदेखि गम्भीर रूपले उठेको छ र यो विषयमा के भने ध्रुवीकरण भएको छ। बहुसङ्ख्यक नेता, कार्यकर्ता, समर्थकहरू एमसीसीको विरुद्धमा के खडा हुन थालेका छन्। अब अहिले के भने दुईटा नेताहरूको के भने उद्देश्य चाहिँ यसलाई लट्याङ पट्याङ पार्ने, औपचारिकता पुरा गर्ने, अनि के भनेदेखि केन्द्रीय समितिको बैठक सिद्ध्याउने, अनि तपाईँ संसदबाट के भनेदेखि एमसीसीको लागि अनुमोदन गराउने भन्ने किसिमको होला। त्यसमा नि विशेष गरेर के भने प्रधानमन्त्री ओली देखिनुहुन्छ, प्रचण्ड के हो त भने त्यसको अगाडि अब आत्मसमर्पण गरेको अथवा के भनेदेखि ओलीको कुराहरूलाई के भने काट्न नसक्यो अथवा ओलीसँग कुनै राजनीतिक लेनदेनको कुरा भएको, त्यो कुराले के भनेदेखि हुनसक्छ। तर नेता कार्यकर्ताहरूमा र समर्थकहरूमा र आम जनतामा एमसीसीको विरुद्धमा जसरी आवाज उठिरहेछ भएको हुनाले अहिलेको यो केन्द्रीय समितिलाई त्यसरी लाटङ लुटुङ पारेर रोक्न सक्ने अवस्था छैन। यो के भने यसले के भने एउटा गम्भीर निर्णय गर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसको सङ्केत कहाँबाट
यो एमसीसी पास गर्ने या नगर्ने भन्ने विषयमा केन्द्रीय समितिले कुनै निर्णय गर्ला? किनकि त्यो बुँदामा त्यो छलफलको विषय नै बनाइएको छैन होइन।
होइन, त्यो त एमसी उठ्ला होइन नभए यसो हुन्छ।
आवाज त उठ्ला होइन, तर त्यो खास एजेन्डा छैन नि त।
यस्तो के हुन्छ भने प्रतिवेदनमा प्रस्ताव त के भने त्यहाँ त जब कुनै एउटा बैठक बस्छ भने त प्रस्तावको विषयमा मात्रै छलफल हुने कुरा होइन, तीको के भने सहभागीहरूले पनि के भने त्यहाँ आफ्नो प्रस्ताव पेस गर्न सक्छन्। एउटा त्यो आयोजकको तर्फबाट के भने सचिवालयको तर्फबाट केही के भने प्रस्तावहरू आए, त्यसमा थप प्रस्तावहरू पनि केन्द्रीय समितिबाटै के भने आउन सक्छ। त्यो हुनाले यो त के भने घनीभूत रूपमा के भने छलफल हुन्छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब अहिले पनि कस्तो किसिमको एउटा देखिर आज सुनिरहेको मैले छु भने अहिले हरेक सांसदलाई के भनेदेखि प्रभावमा पार्ने, आर्थिक प्रलोभनमा पार्ने, केन्द्रीय समितिका सदस्यहरूलाई पदको के भने अफर गर्ने, अनि उनीहरूलाई आर्थिक प्रलोभनमा कुरा गर्ने, अनि केही त्यो आर्थिक प्रलोभनमा मान्दैनन्, अनि त्यसपछि के भने पदमा पनि के भनेदेखि मान्दैनन् भने तिनीहरूको लागि के भने तिम्रो असुरक्षा भनेर धम्की दिएर भए पनि गर्ने। जस्तो के भने महाकाली सन्धिको बेलामा जसरी के भनेदेखि अब अहिले ठ्याक्कै तपाईँ ठ्याक्कै उस्तै एउटा के अरे इतिहासको पुनरावृत्ति जस्तो भएछ। महाकाली सन्धि के भनेदेखि पास गराउनको लागि त्यसको नेतृत्व लिने व्यक्तिको शेरबहादुर देउपा, अनि त्यसमा के त्यसलाई पास गर्नको लागि सहयोग गरिदिने मान्छेको केपी शर्मा ओली।
होइन त? अब अहिले ठिक्क त्यही भइरहेछ। यो प्रस्तावको पहिला हस्ताक्षर गर्ने मान्छेको देउपा, अनि त्यसपछि के भने यसलाई के भने पास गराउनको लागि के भने मतियारको भूमिका निभाउने को प्रधानमन्त्री के भने ओली भएको हुनाले हिजो जसरी के भने त्यो महाकाली सन्धि के भने राष्ट्रघाती महाकाली सन्धि गराए, त्यस्तै गरेर यो देशद्रोही राष्ट्रविरोधी यो के भने एमसीसी के भने पारित गराउन उनीहरूले कोसिस के भनेदेखि के भने गरिरहेका छन्।
देउपा कार्यकालमै भयो।
तर अहिले के भने प्रधानमन्त्री ओली हिजोको बैठकमा रोको हिसाबले, अनि त्यसपछि प्रचण्डका ओठ मुख सुकेका हिसाबले, अनि त्यसपछि केन्द्रीय समितिका सदस्यहरू बडो आक्रामक तरिकाले त्यो हाउभाउले, यतो के मनोविज्ञानले, त्यो सबैले हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो एमसीसीको विषयमा यो के नेकपाको केन्द्रीय समितिले चाहिँ विरोधमा यो लिनु हुँदैन भन्ने पक्षमा के भने निर्णय गर्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा मेरो त्यो मूल्याङ्कन छ, त्यो मेरो विश्वास छ। अब यदि सकेन भने भिरबाट लग्न लागेको के भने गाईलाई राम्रो भन्न सकिन्छ, साथै चाहिँ धर्न सकिँदैन। जुन दिन पास हुन्छ त्यस दिन यो पार्टीको औचित्य पनि समाप्त हुन्छ।
यहाँले भने जस्तो ल पास भयो होइन, ल यो पार्टी अघि भन्नुभयो विघटन या विभाजन केही भयो भने त्यसपछिको राष्ट्रिय राजनीतिमा विकल्प के देखिन सक्छ, के हुन सक्छ?
अब हेर्नुहोस्,
ताकि अब जस्तै एमसीसीकै प्रकरणले भनेर भन्नुभयो नि होइन, नेपाली काङ्ग्रेस त्यही एमसीसी जसरी पनि पास गर्नुपर्छ भनेर लागिरहेछ, उसलाई जो जनस्तरबाट यही एमसीसीलाई नै आधार मानेर यदि त्यो खालको विश्लेषण गर्ने भनेदेखि त्यो खालको विश्वास जनताले नगर्लान्, त्यसपछिको विकल्प के देख्नु भएको छ?
अब यस्तो हुन्छ अहिले होइन, सुन्नुहोस्, अब अहिले के भने जस्तो तपाईँ नेपाली काङ्ग्रेसमा कुरा गर्नुहुन्छ, नेपाली काङ्ग्रेसभित्र पनि देशभक्त राष्ट्रवादी नेतादेखि कार्यकर्ताहरू धेरै छन्।
दुई ठुला दललाई किनारा लाग्ने अवस्था आयो भने
आज के भने शेरबहादुर देउपा जो के भनेदेखि सधैँभरि उसले राष्ट्रघाती भूमिका निभाए, उसको राजनीति नै अहिले के हो त भने राष्ट्रघाती राजनीति हो, राष्ट्रियता विरोधी के भने उसको राजनीति। हिजो महाकाली सन्धिदेखि लिएर हरेकमा नेपालको राजनीतिमा यो के भने विकृति विसङ्गति फैलाउने, यो के भने दलीय राजनीति संसदीय राजनीतिलाई के भने फोहोरको डङ्गुर बनाउने, यो जम्मै गर्ने मान्छे त के हो भनेदेखि शेरबहादुर देउपा हुन्। हिजो महाकाली सन्धि पास गराउनु थियो, अहिले एमसीसी गराउने सही गर्ने पनि उनै मान्छे हुन् होइन। तर नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रवादी मान्छे छन्, देशभक्त मान्छे हुन्छन्, उनीहरू अहिले के बोलेको अवस्थामा छैन। मलाई लाग्छ नेपाली काङ्ग्रेसले पनि यो अग्नि परीक्षामा त्यहाँभित्रका देशभक्त राष्ट्रवादीहरूले आफूले के भनेदेखि यो के सङ्कटको घडीमा आफ्नो भूमिकालाई अगाडि लिएर आउन सकेनन् भने नेपाली काङ्ग्रेस पनि के भने यही रूपमा रहन सक्ने अवस्था हुँदैन। त्यहाँ पनि देशभक्तहरूले राष्ट्रवादीहरूले विद्रोह गर्न सक्ने हुन्छ, राजनीति नयाँ ध्रुवीकरण हुन्छ।
त्यसपछि राष्ट्रिय राजनीतिको नेतृत्व कसले गर्ला भन्नुहोस् त?
अब त्यसपछि के कुरा आउँछ भने यो एमसीसी पास गर्ने मुलुकको राजनीति दुईटा ध्रुवमा ध्रुवीको हुन्छ। एउटा राष्ट्रघाती देशद्रोहीहरू एकातिर के भनेदेखि उभिनेछन्, अर्कोतिर आम नेपाली जनता देशभक्त र राष्ट्रवादी उभिनेछन्। त्यति बेला के भने राजनीतिक पार्टी र विचार गौडाउनेछ, अनि त्यसपछि देश बचाउने कुरा देशभक्त र के भनेदेखि राष्ट्रवादी एकातिर र देशद्रोही र अराष्ट्रियहरू के एकातिर उभिनेछन्। त्यति बेला त्यो किसिमको सङ्घर्ष नेपालको राजनीतिमा चक्रिन्छ। तर एउटा मान्नुहोस्, नेपाल हिजो हाम्रो पुर्खाले जति बेला ब्रिटिसहरूले त्यत्रो शक्ति उर्लाउँदो शक्तिले आक्रमण गर्दाखेरि त्यसको प्रतिरोध गरेको देश हो त्यो नेपाली हाम्रा पुर्खाले गरेको। अझै पनि नेपालीहरूको रगतमा त्यो के भने पानी बग्दैन, त्यो रगत अहिले पनि त्यो के हो त भनेदेखि बलिदानी जुन के भनेदेखि रगत छ त्यो नेपाली जनताकोमा छ। त्यति बेला किन अमेरिकनहरूले यो नसोचुन् कि भोलि गएर प्रतिरोध युद्ध के गर्नुपर्ने हुन्छ, आम जनता के भनेदेखि सडकमा आउनेछन्, त्यति बेलाको यो भय हुन्छ। अमेरिकनले त्यति सजिलै के भनेदेखि अफगानिस्तान र इराक जस्तो बनाउँछु भनेर नसोचे हुन्छ।
त्यो अलिकति टाढाको कुरा भयो होइन, अब अलिकति नजिकका कुरा गरौँ है। मैले भनेको जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले असाधारण काम गर्यो, यो गर्यो त्यो गर्यो भनेर भनिरहनु भएको छ। यता अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यही बैठकमा नै सरकारका 6वटा कमजोरीहरू औँल्याउनु भएको छ। उहाँले कमजोरी औँल्याउने, एकजना अध्यक्षले यी कमजोरी छन् भन्ने, अर्का अध्यक्षले असाधारण काम भएको छ भनेर भन्ने, अनि केन्द्रीय समितिका सदस्यहरूको त्यो तीव्र त्यो चर्को त्यो असन्तुष्टि देखिने, जनस्तरमा त्यत्तिकै अलोकप्रिय सरकार भइरहने, यो हुँदाखेरि अब जस्तो हुन त केपी शर्मा ओली नेतृत्वको सरकार 5 वर्षसम्म ओलीकै नेतृत्वमा अगाडि बढ्छ भनेर भनिएको छ, यो बिचमै केही हुन सक्ला सरकारको है?
अब हेर्नुहोस्, अब एउटा कुरा मान्नुहोस्, अहिले जसरी के भने अब नेकपाभित्र प्रधानमन्त्री ओली किनारा लाग्दै जानुभयो। उहाँ हिजो के भने सिंहको रूपमा हुनुहुन्थ्यो भने आज उहाँ के बन्न थाल्नुभयो भने मुसु बन्न थाल्नुभएको छ।
पनि हेर्नुहोस्, हिजो के म सुभाष चन्द्र नेमाङलादेखि बाहेक अर्कोलाई बनाउँदै बनाउँदैन भनेको होइन। अब को भन त अग्नि सापकोटा के बनाइ भने नि। त्यस्तै गरेर उहाँ के भने पार्टी के भनेदेखि आफू सरकार शीर्ष नेताहरूमा पनि उहाँ एक्लो हुनुहुन्छ। अनि त्यसपछि के भने कमिटीहरूमा पनि उहाँ के भनेदेखि अलमत उहाँ के भने किनारा लाग्नु भएको स्थिति छ। त्यसपछि के हो त भने संसदीय दलमा पनि कमजोर हुँदै जानुभएको छ। भएको हुनाले उहाँ के भने अहिले कमजोर भएको हुँदा उहाँको प्रधानमन्त्री पद कहिले कति बेला पनि जान सक्छ, त्यो सम्भावना बढ्दै गएको छ, एक नम्बर। दोस्रो कुरा पार्टीको हितलाई हेर्ने हो भने, राष्ट्रको हितलाई हेर्नु हो भने प्रधानमन्त्री ओली बिरामी हुनुहुन्छ। अहिले उहाँले देश चलाउनु भएको छैन, उहाँका हुके ढोके बैठकले चलाएका छन्। उहाँ बालुवाटारमा बिरामी, उहाँलाई के भने उपचार गर्नमै लाग्ने कि देश चलाउने? जहाँ के भने संविधानले चिन्दैन, कानुनले चिन्दैन, जनताले चिन्दैन र जनताले विश्वास नगरेका। हिजो सूर्यबहादुर थापाको समयमा हिजो भूमिगत गिरोह भन्थे पञ्चायतको समयमा, अहिले त के हो भने त्यो के भने कुनै नचिन्नेहरूले अहिले देश चलाइरहेको छ। अहिले के अरे लखनऊ लुट, ब्रह्मलुट गरिरहेको तपाईँ देख्नुहुन्छ के भने कतिवटा लुट पनि त देख्नुहुन्छ। प्रधानमन्त्री ओली चाहिँ म सफल हुनुहुन्छ, अब उहाँ सफल भएको बेला भ्रष्टाचारको कीर्तिमान कायम गर्न उहाँ सफल हुनुभयो होला। देशलाई के भने अराजकताको दलदलमा फसाउनुको लागि उहाँले महान सफलता हासिल गर्नुभयो होला, नभए त अरू के सफलता गर्नुभयो? भएको हुनाले के भयो भने अहिले के भनेदेखि जुन प्रधानमन्त्री ओली चाहिँ के भनेदेखिबाट अब देश चल्दैन, प्रधानमन्त्री केही हुँदैन भनेर किन जनतामा त्यो सन्देश गइसक्यो। गइसकेको स्थितिमा नेकपाको लागि, राष्ट्रको लागि अब के भने प्रधानमन्त्री के भनेदेखि नेकपाले अर्को दिन सक्नुपर्छ।
को हुन सक्छ त विकल्प चाहिँ तपाईँको नजरमा?
अब हेर्नुहोस्, अब अहिले के भने नेकपाभित्र के भनेदेखि को नेता हुने, ओली पछि को प्रधानमन्त्री को हुने भन्ने प्रश्न अहिले वास्तवमा खडा त्यहाँभित्र पनि भएको छ। त्यसपछि के भनेदेखि आम जनताको पनि जिज्ञासा रहेको छ, नेकपाका शुभचिन्तक कार्यकर्ताहरूको पनि यो के जिज्ञासा रहेको छ। अब को हो भने खास गरेर अहिलेको के भनेदेखि अहिले तत्कालीन रूपमा एउटा के देखा परेको छ भने अहिले नेता हुनको लागि पहिलो एउटा नभई नहुने गुण भनेको अहिले अमेरिकनहरूले इन्डो प्यासिफिकको स्ट्राटेजीद्वारा, एमसिसीद्वारा जसरी नेपालको स्वतन्त्रता र स्वाधीनतामाथि नै जुन धावा बोल्ने, नेपाललाई के भनेदेखि अस्थिरताको दलदलमा फसाउने, द्वन्द्वको के भनेदेखि जुन भुमाउने बनाउन सडेका हुन्छ, पहिलो त के भने पहिलो त त्यसको के भने प्रतिरोध गर्ने, त्यसको विरोध गर्न सक्ने व्यक्ति के भने अगाडि सर्नु के भने पर्छ। त्यो के भने खुट्टा कमाउने व्यक्ति होइन। जस्तो अहिले जस्तो भन्नुहोस्, अब अहिले के भने यसको विकल्प प्रचण्ड हो कि भन्ने नि मान्छेले अनुमान गरेको छ, तर अहिले प्रचण्डको पनि के भनेदेखि खुट्टा अलिक कापेको स्थिति आयो।
को देख्नु भएको छ त्यस्तो व्यक्ति?
त्यस कारण यो स्थिति हो भने त प्रचण्डले यस्तो दर खुट्टा नटेक्ने हो भने त प्रचण्ड पनि अबको विकल्प होइन। त्यसपछिको अर्को विकल्प झलबहादुर खनाल हुन सक्लान्, माधव कुमार नेपाल हुन सक्लान्, अब वामदेव गौतमको त अहिलेसम्म ऊ संसदमा गयो उसको सम्भावना भएन भने यो एउटा के भने विकट परिस्थितिले युवा पङ्क्तिबाट निकाल्न सक्छ।
युवा पङ्क्तिबाट माथि आउन सक्ने यति बेला त्यस्तो कोही देखिन्छ?
अब नामै त त्यसरी नभन्नु, धेरै के नै छन् अहिले। तर के देखिरहेको छ भने केही जस्तो त्यहाँबाट त एउटा के देखिरहेको छ भने केही के भने त्यहाँको के भने युवा के जुन नेताहरू छन् अथवा के भने यो पहिलो पुस्तादेखिको के भने दोस्रो पुस्ता नेताहरूले अहिले नेपाल चाहिँ के भनेदेखि जुन सङ्कटबाट गुज्रिरहेको छ त्यो सङ्कटलाई उनीहरूले बुझेको, त्यसको प्रतिरोध गर्नको लागि जुन खुला रूपले उनीहरू आएका छन् ती व्यक्तिहरू छन्। तर त्यो के भने हेर्नुहोस्, यो त के भने को प्रधानमन्त्री बन्ने अथवा कसले भूमिका निभाउने भनेको उसले के नीति लिन्छ, के रणनीति अख्तियार गर्छ, त्यसमा के भर पर्ने कुरा आउन सक्छ।
अब एकैछिन फरक सन्दर्भमा कुरा गरौँ। तपाईँ त प्रेस काउन्सिलको अध्यक्ष पनि भएको होइन, व्यक्ति भइसकेको व्यक्ति। अहिले पत्रकारहरूलाई त्यो लाइसेन्सको जो कुरा आएको छ नि, यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ तपाईँले?
अब यो अहिले पत्रकारहरूलाई अहिले त्यसको दुई कोणबाट अहिले के भने कुराहरू के भने आइरहेको छ। एउटा चाहिँ के भने अब यो पत्रकारिता भनेको विचार र अभिव्यक्ति स्वतन्त्रताको लागि के भने प्रयोग हुने के भनेदेखि हो। त्यसकारण यसमा कुनै परीक्षा लिनु पर्दैन, जसले पनि आफ्नो मनमा लागेको कुरा अभिव्यक्ति गर्न सक्छ भन्ने किसिमको एउटा कुरा आइरहेछ। अर्को तर के आइरहेको छ भने होइन, विचार र अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्ने कुरा एउटा कुरा हो, तर के हो त भने व्यावसायिक पत्रकारिता गर्ने भनेको कुरा अरू कुरा हो, त्यसकारण जो चाहिँ व्यावसायिक पत्रकारिता गर्ने हुन्छ उसको के न्यूनतम पत्रकारिता सम्बन्धमा न्यूनतम जानकारी छ कि छैन भन्ने कुरो के भने काहीँ परीक्षा भयो भने त्यो बढी के भने व्यवस्थित हुन सक्थ्यो भन्ने कुरो पनि आइरहेछ। यसले के कोणबाट हेर्नुहुन्छ, जस्तो विचार र अभिव्यक्ति स्वतन्त्रता कुरा छ नि, कुनै पनि मान्छेले आफ्नो तरिकाले के भनेदेखि मनमा लागेको कुरा बोल्न सक्छ। त्यो के भने मनमा जे विचार आयो त्यो विचार के भनेदेखि उसले अभिव्यक्ति गर्न सक्छ। त पत्रकारिता भनेको के हो भनेदेखि विचार र अभिव्यक्ति र सूचना आम जनतामा पुर्याउने, विचार र अभिव्यक्ति नागरिकलाई प्रचलन गर्ने हो। तर त्यो प्रचलन गर्दाखेरि पनि त्यसका सिद्धान्त छ नि त, त्यसका मूल्य मान्यता छ नि। अब त्यसको सिद्धान्तै नबुझ्ने, मूल्य मान्यतै नबुझ्ने मान्छेले पत्रकारिता गयो भने पत्रकारिताले के भने फेरि राष्ट्रलाई, समाजलाई आघात पुर्याउने हुन्छ। त्यसकारण कम्तीमा पनि एउटा पत्रकारकै हितको लागि, यो पत्रकारिताकै के भनेदेखि सामाजिक मर्यादा र प्रतिष्ठाको लागि कम्तीमा पनि एउटा पत्रकार हुनको लागि न्यूनतम त उसँग ज्ञान थियो, एबिसी त्यो जानेको थियो भन्ने कुरो विषयमा के भने त्यस विषयमा काहीँ टेस्ट हुने व्यवस्था राख्यो भने त्यसलाई त्यति आपत्ति मान्नुपर्ने अवस्था होइन।
यता सञ्चार मन्त्रीले त त्यो परीक्षा लिने जो व्यवस्था गर्न लागिँदैछ, जो लाइसेन्सको जो व्यवस्था गर्न खोज्दैछ, यो त देशले धान्न सक्दैन, यो ठिक होइन भनेर उहाँले भन्नुभएको छ। अलिकति सञ्चार मन्त्रीले यो मामलामा चाहिँ अलिक फरक खालको धारणा जो प्रस्तुत गर्नुभयो नि, कुन रूपमा लिने यसलाई?
अब यस्तो देखिएछ अहिले सञ्चार मन्त्रीको चाहिँ यो सञ्चार क्षेत्रमा उहाँको भूमिका कस्तो देखियो भने जहाँ द्वन्द्वै गर्न नहुनेमा अनावश्यक कुराहरूलाई अगाडि सारेर द्वन्द्व सिर्जना गरिदिने, जहाँ के भनेदेखि व्यवस्थित गर्नुपर्ने कुरा हुन्छ त्यसलाई त व्यवस्थित गर्नु हुँदैन भन्ने उहाँको त नेगेटिभ रोल देखिएको छ अहिले, होइन? अब जस्तो भन्नुहोस् न, अब त्यो प्रेस काउन्सिलको सट्टा मिडिया काउन्सिल ल्याउने कुरा भयो। मेरो भन्दाखेरि त्यहाँ के भने सरकारले नै के भने नियुक्ति गर्ने होइन, त्यहाँ चाहिँ एउटा के भनेदेखि राष्ट्रिय सभाको अध्यक्ष अथवा के भने सञ्चार मन्त्री एउटा स्वतन्त्र अथवा के भने प्रतिनिधि सभाको के भनेदेखि अब सभामुख अथवा के के हुन्छ, एउटा स्वतन्त्र निकायद्वारा मिडिया काउन्सिलको प्रेस काउन्सिलका के भने पदाधिकारी सदस्यको के भने नियुक्ति गर्ने व्यवस्था के भनेदेखि राख्दा के भने हुन्थ्यो। त्यो सबैबाट आउँछ। उहाँले के राख्नु भने मन्त्रालयबाटै नियुक्ति गर्ने भनेर राखिदिनु, अनावश्यक रूपमा द्वन्द्व सिर्जना गरिदिनु भयो। दोस्रो कुरा के हो भनेदेखि होइन, मिडिया काउन्सिल एकातिर मिडिया काउन्सिल भनेको सरकारको पूर्ण नियन्त्रणमा राखिदिनु भयो, अर्कातिर पत्रकारलाई के हो भनेदेखि दण्ड र जरिमा अहिले त त्यो हटाउनु भयो, धेरै विरोध गरे दण्ड र जरिमा भनेको उहाँको भूमिका चाहिँ के हो जस्तो भनेदेखि लजिकल छैन र त्यो के भने त्यहाँभित्र भएको समस्याको समाधान गर्ने भन्दा पनि त्यसलाई झन् जटिलता बनाइदिने र त्यसलाई के झन् अप्ठ्यारोमा पुर्याइदिने जस्तो उहाँको भूमिका हो। उहाँले भनेको कुरा त के भन्नुभयो के गर्नु त्यसको विषयमा धेरै चर्चा गर्नु पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
किन?
होइन, उहाँको जसो कुनै के लजिकल कुरै छैन। जसले के भने एउटा सञ्चार मन्त्री भनेको त कम महत्त्वपूर्ण व्यक्ति हो, उसले सञ्चार क्षेत्रको राज्यको चौथो अङ्गको रूपमा रहेको त्यसलाई के अरे संरक्षण सम्वर्धन गर्नको लागि एउटा महत्त्वपूर्ण के भूमिका के निभाउनुपर्छ। त्यस्तो जिम्मेवार र उत्तरदायी पदमा बसेको मान्छे गैर जिम्मेवार कुरा गर्छ, गैर जिम्मेवार तरिकाले के भनेदेखि विधेयकहरू के भने आफूले हेर्दै नहेरिकन पेस गर्छ, अनि यो भएका समस्यालाई समाधान गर्ने भन्दा पनि त्यसलाई झन् जटिलता बनाइदिने काम गर्छ। अनि त्यस्तो विषयको मान्छेको विषयमा अनि छलफल गरेर समय खेर फाल्नु के अर्थ रहन्छ?
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
मेरो धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।